पनि एउटा आर्थिक स्थितिमा एकदम कमजोर विद्यार्थीहरू काठमाडौँमा जेन तेन आफ्नो एउटा सङ्घर्ष, म पढ्छु म भविष्य गराउँछु भनेर आएको हुन्छ। यो काठमाडौँ जस्तो भ्यालीमा सर्वोच्चको छेउछाउमा, सिंहदरबारको छेउछाउमा यस्तो जातीय छुवाछुत, हामी दलित विद्यार्थीहरूले खुलेर आफ्नो परिचय भन्न नपाउने, यो कस्तो यो काठमाडौँको यो कस्तो इन्भाइरोमेन्ट हो। मैले 3 महिनासम्म पनि रुम खोज्दा खोज्दा आफ्नो परिचय भन्दा रुम पाउँथेँ, तर परिचय भन्दा बित्तिकै मैले कोठा पाउँथिनँ। यो कस्तो समस्या हो भनेर मैले ह्युमन राइटको कार्यक्रममा मैले आफ्नो कुरा राखेको थिएँ र मेरो इन्टरनल एक्जाम चलेकै कारणले त्यो इन्टरनल एक्जामलाई सहज बनाउन र त्यही के अरे त्यहाँ बस्ने वातावरण सिर्जना गर्नको लागि ह्युमन राइटका केही मान्छेहरूले मलाई घरबेटीको नम्बर मागेर उहाँसँग कुरा गर्छौँ र नानी तपाईँ इक्जाम दिनुहोस्, त्यो सकिन्छ भने घरबेटीसँग हामी कुरा गरेर त्यो सहज वातावरण गराइदिन्छु भनेर उहाँहरूले भन्नुभयो र फोन पनि गरेर उहाँहरूले फोनमा कुरा गरेर घरबेटीसँग के कुरा गर्नुभएको थियो उहाँहरूले फोनबाट कुरा गरेर ल तपाईँहरूलाई चाहिँ बस्न दिनुहुन्छ घरबेटीले, अब तपाईँहरू ढुक्कसँग बस्नुहोस्, तपाईँहरू जतिसम्म बस्नुहुन्छ त्यतिसम्म घरबेटीले बस्न दिने कुरा पनि भनिसक्नु भएको छ, तपाईँ चाहिँ अब परीक्षा दिनुहोस् र राम्रोसँग बस्नुहोस् भन्ने कुराहरू गर्नुभयो। त्यसपछि हामीले विश्वास मान्यौँ कि अब घरबेटी श्रीकृष्ण बिनारीले अब हामीलाई सहज वातावरणमा बस्न दिनुहुन्छ, ठिकै छ, हामी पढ्न आएको मान्छे हो, उहाँहरूले बोलिहाल्नुभयो भन्ने कुरा लिएर हामीहरू बस्यौँ। त्यसपछि उहाँहरूले घुमाई फिराई गरेर कहिले पानी नछोड्ने, कहिले ओल्तिर पल्तिरको रुमकोलाई ल्याएर अनि मेरो भाइ बहिनीलाई म नभएको बेला कोठा बाहिर निकालेर तिमीहरू निस्किन्छौ कि ताला लगाइदिउँ भन्ने अस्ति फागुन 4 गते पनि उहाँले आफ्नो रिलेटिभ्स र ओल्तिर पल्तिर रुममा भएका मानिसहरूलाई पनि बोलाएर बाहिर निकालेर तिमीहरू निस्किनुपर्छ भन्ने कुरा उहाँले दबाब गर्नुभएको छ। र उहाँले त्यति मात्र होइन, टोयलेटमा पानी नछोड्ने, यदि घरबेटी आमालाई पानी छोडिदिन्न आमा भन्दाखेरि यिनीहरू त जाइहाल्न लाग्यो भन्ने, त्यसपछि आमा पानी छोडिदिनु तल आएको बेला पनि पानी छोडिदिनु भनेर भन्दाखेरि यिनीहरू त जाइहाल्न लागि गाली गरे भनेर नाना भाँतीका आरोपहरू लगाएर उहाँले जातीय विभेदकै कारण विभिन्न घुमाउरो पारामा हामीहरूलाई त्यहाँ एकदमै त्यो मानसिक यातना, यो भर्खरै मेरो चैत महिनामा एलएलबी सेकेन्ड इयरको इक्जाम पनि छ, मेरो इक्जाम आइरहेको छ र उहाँले कोठा छोड्न एकदमै घुमाई फिराई गरेर एकदमै तनाव, मानसिक तनाव गरिराख्नु भएको छ। काठमाडौँमा मैले 3 महिनासम्म रुम खोजेँ, रुम खोज्दाखेरि आफ्नै परिचयकै कारणले मैले रुम पाइनँ, रुम पाएँ तर थर थाहा पाइसकेपछि घरबेटी श्रीकृष्ण बिनारीले मलाई पटक पटक मेरो पढाइको वातावरण बिगार्ने गरेर मलाई कोठाबाट निस्किनुपर्छ भनेर उहाँले पटक पटक दबाब गरेर आफू मात्रै होइन त्यो घरमा बस्ने अन्य भाडामा बस्ने मानिस र आफ्नो नातेदारहरू बोलाएर उहाँले डर धम्की देखाएर कोठाबाट निस्किनुपर्छ भनेर उहाँले पटक पटक मलाई दबाब दिनुभएको छ। त्यसकारण आज उहाँको यो असह्य पीडा, जुन म एउटा सुदूरपश्चिमको विकट ठाउँ कैलालीबाट म एउटा पढ्छु, मेरो भविष्य गराउँछु भनेर मेरो भाइ बहिनी र म आएको थिएँ। आज काठमाडौँमा शिक्षित र ठुला बडा मान्छेहरू बस्छन्, यस्तो हुँदैन भनेर मैले सोचेको थिएँ। तर काठमाडौँको यस्तो ठाउँमा जातीय विभेद मैले खेपे, यो पहिलो हो। मैले सुदूरपश्चिममा भएको थिएन, तर काठमाडौँमा एउटा हामीले पैसा तिरेर बस्ने हो, तर कोठा दिनुभन्दा अगाडि घरबेटीले थर सोध्ने, थर सोधेर दिने यहाँको प्रचलन रहेछ। यो पनि नयाँ कुरा र अनौठो कुरा मलाई लागेको छ।
त्यसै डेन्जर।
एउटा नेपालमा यति ठुलो ऐतिहासिक जन आन्दोलन भयो, यति ठुलो संविधान बनेको छ, यो काठमाडौँमा यति शिक्षित मान्छेहरू बस्ने, यहाँ मन्त्रीहरू बस्ने ठाउँमा पनि दलित विद्यार्थीहरूले आफ्नो स्वतन्त्रपूर्वक परिचय भनेर आफ्नो रुममा बसेर पढ्ने इन्भाइरोमेन्ट यहाँ क्रिएट भएको छैन। त्यसकारण म के भन्न चाहन्छु भने मलाई असाध्यै पीडा भएको छ। पत्रकार महोदयलाई पनि म के भन्न चाहन्छु भने हामी जस्ता दलित विद्यार्थीहरू धेरै छन् यहाँ नाम थर लुकाएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। मलाई मेरो चेतनाले मेरो थर लुकाउन दिएन र म आज यो रिपोर्टर्स क्लबमा आएर आफ्नो पीडा पोख्न बाध्य छु। तर म जस्ता थुप्रै जसले आवाज बुलन्द गर्न सक्दैन ती दलित विद्यार्थीहरूले आफ्नो नाम र थर लुकाएर बस्नुपर्ने बाध्यता रहेको छ। र यी कुराहरूलाई पनि धेरै एउटा एउटा सामान्य रूपमा लिएर आफ्नो अवसर प्राप्त गर्नको लागि पनि आफ्नो अधिकारलाई एउटा आफैले लुकाएर बस्ने अवस्था भएको छ। त्यसकारण मेरो पढाइको वातावरणलाई बिगार्ने र जाति विभेद गर्ने घरबेटीलाई आजै नै म बालाजु प्रहरी चौकीमा गएर उहाँको नाममा केस गर्नेछु र जाति विभेदकै नाममा उहाँले जुन घुमाई फेराई म माथि एउटा अन्याय गर्नुभएको छ, एउटा सुनिश्चित ढङ्गले मेरो थरमाथि उहाँले कुल्चेर अपमान म माथि गर्नुभएको छ, त्यसको विरुद्ध आज म बालाजु प्रहरी चौकीमा गएर केस गर्नेछु र त्यही जानकारी यहाँ गर्न चाहन्छु। र उपस्थित यहाँ सम्पूर्ण पत्रकार महोदयहरूलाई म मेरो पीडालाई रिपोर्टिङ गरिदिनु भएको छ, म तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ रिपोर्टर्स क्लबले आज मलाई यस एकदमै बिजी समयका बावजुद पनि यो हल उपलब्ध गराइदिनु भएको छ, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने यस्ता हामी दलित विद्यार्थीहरूले पढ्ने वातावरण चाहिँ नेपाल सरकारले छिटो भन्दा छिटो क्रिएट गर्न सकोस्, ताकि यस्तो डिस्क्रिमिनेसन एउटा घरबेटीको डिस्क्रिमिनेसन कारण हाम्रो पढाइको वातावरण बिग्रिरहेको छ र यस्तो वातावरणमा कोही कसै दलित विद्यार्थीहरू बस्नु नपरोस् र घरबेटीले एउटा कोठा दिनुभन्दा अगाडि नाम थर सोधेर जुन किसिमको यो कोठा दिने प्रचलन छ यसको अन्त्य पनि होस् भनेर म यही रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु। र त्यो घरमा बस्दै गर्दा त्यहाँको घरबेटी श्रीकृष्ण बिडाले मात्रै टर्चर नगरेर त्यहाँ बस्ने अन्य भाडावालाले पनि मेरो भाइ बहिनीलाई एकदमै मानसिक तनाव दिइराख्नु भएको छ र म उहाँहरूलाई पनि उहाँहरूको नामसहित म घरबेटी श्रीकृष्ण बिडाईको नाममा आज नै बालाजु चौकीमा गएर उहाँहरूलाई म केस गर्नेछु र उहाँहरूको घरबेटी आमाले नै बोलेको आवाजलाई पनि म यहाँ सुनाउन चाहन्छु। उहाँले थाहा अनलाइनमा नै भन्नुभएको छ।
मैले त्यहाँ अनि बहिनीलाई यस्तो रोग यस्तो यहाँ त्यहाँ मैले केही भनेको भए तर जातिको हिसाबमा चाहिँ हामीले यस्तो रहेछ, आमाहरूले मान्नुहुन्न, पहिलाको मान्छेहरू, तपाईँहरूमा त्यहाँ रुम खोजिदिएको छ, तपाईँ जानुहोस् है भनेर मैले राम्रो मुखले भनेको हो भने चाहिँ होइन। अब अनि त्यहाँखेरि यहाँ आएर बाबुले मेरो छोराले के।
अब यसरी घरबेटी आमाले आफ्नो सासु आमाको कारण देखाएर एउटा रुम छोड्नुपर्छ भनेर उहाँले अन्तै पनि रुम खोजिदिएको कुरा पनि उहाँले भन्नुभएको छ। यो कुनै पनि हालतले उहाँले म दलित भएकै कारण मेरो थर दलितसँगै जोडेकै कारणले उहाँले जुन किसिमले विभेद गरेर कोठा छोड्न पटक पटक विभिन्न बहाना गरेर उहाँले कोठा छोड्न दबाब दिनुभएको छ, यसको लागि मलाई सही पनि छैन र मलाई सहन पनि मेरो चेतनाले दिँदैन, किनकि उहाँहरूले एउटा सरकारी कर्मचारी पनि हो घरबेटी, किनकि उहाँले अनुसन्धान विभागको एउटा सरकारी कर्मचारी भएर उहाँबाट जुन अपमान भएको छ, एउटा सरकारी कर्मचारीले एउटा दलित विद्यार्थीमाथि यति ठुलो विभेद गरेर तल्लो जातको समेत भनेर उहाँले घरबाट निस्किने कुरा गर्नुभएको छ। झन् एउटा काठमाडौँ बस्ने शिक्षित मान्छे, सरकारी कर्मचारी मान्छेले यस्तो भन्नुहुन्छ भने गाउँमा त झन् कस्तो विभेद गर्छन् होला भन्ने कुरा पनि हामीले यहीँबाट प्रष्ट बुझ्न सक्छौँ। त्यसकारण उहाँले गरेको विभेदले आज मलाई यहाँ बोल्न एकदमै बाध्य भएको छ। म जुन मङ्सिर 13 गतेदेखि बसेँ त्यसकै भोलिपल्टबाट मेरो थर थपाइसकेपछि आजसम्म पनि विभेद भएको छ र त्यही विभेदकै कारणले गर्दाखेरि आज म उहाँहरूकै नाममा नै केस गर्न गइरहेको छु र यति भन्दै म आफ्नो दुई शब्द पनि यहीँ अन्त्य गर्छु।
म पनि जे होस् 2073 सालदेखि छिरेको। यस्तो पीडाहरू काठमाडौँभित्र छ जस्तो चाहिँ मलाई लाग्थेन। हुन त म पढिरहन्थेँ न्युजहरूमा, फेसबुकहरूमा, पत्रिकाहरूमा खोजी खोजी पढ्ने गर्थेँ। त्यति बेला चाहिँ लाग्थ्यो यहाँ चाहिँ रहेछ भन्ने, तर मैले व्यक्तिगत हिसाबमा चाहिँ नभोगेको। जब सायद म त्यति बेला बाहुनसँग बसेर नै हुनसक्छ, मलाई चाहिँ बाहुन नै हो भन्ने सोचे होला नि, बहिनी त्यो एकजना मात्रै भएको हुनाले चाहिँ त्यो भोग्न परेन। एकदमै टाढा थियो मेरो रुम चाहिँ, हिँड्न सक्दिनँ, यस्तै हो।
कहिलेकाहीँ चाहिँ पैसै नहुने, एउटा अपाङ्ग पनि एकातिर जागिर छैन, अपाङ्गलाई जागिर नै कसले दिनु, र अर्कोतिर एउटा स्टुडेन्ट, म पनि स्टुडेन्ट, यसै कोठा खोज्दाको क्रममा मैले दिदीहरूसँग जोडिँदा जुन हामी तारकेश्वर नगरपालिका वडा नम्बर 10 हिलेटोल श्रीकृष्ण बिडारीको घरमा हामी चाहिँ त्यहाँ रुम सर्यो गयौँ। 2076 के अरे पुस 13 गते, मङ्सिर 13 गते, मङ्सिर 13 गते रुम सरेर गयौँ। जे होस् धेरै टाढाबाट बनी गएको दिदीहरू पनि त्यस्तो त्यस्तो कुराहरू म फेसबुकमा देखिरहन्थेँ। जाति हिसाबमा चाहिँ रुम उहाँले नपाउनु भएको, मैले चाहिँ नभोगे पनि म पनि त्यस्तै त्यस्तै पीडामा अलिअलि थिएँ। रुम भेटाइसकेपछि जे होस् एक प्रकारको खुसी पनि थियो, नजिक हुन्थ्यो। त्यहाँबाट चाहिँ तारकेश्वरबाट पुतल सडक आउनु त्यति नजिक नभए तापनि रामकोटबाट आउनुभन्दा के अरे तारकेश्वरबाट पुतल सडक आउनु ठिक ठिकै जस्तो एउटा मलाई चाहिँ भइरहेको थियो। जे होस् खुसी नै थियौँ। दिदीहरूभन्दा त म सायद सानै पनि हुँला। कस्तो भने 14 गते चाहिँ हामीलाई चाहिँ 13 गते रुम सारियो। रुम सारिसकेपछि हामीले रुमको सामानहरू छताछुल्ल थियो, बेडहरू मिलाउनै पाएको थिएनौँ, ब्यागहरू पनि त्यत्तिकै यत्तिकै सामानहरू थियो। दिदी आउनुभयो श्रीकृष्ण बिडारीको छोरी, उहाँले आइसकेपछि त्यति बेला नै म झसङ्ग भइसकेको थिएँ। उहाँले हाम्रो सबै इन्ट्रोडक्सन लग्नुभयो। इन्ट्रोडक्सन लगिसकेपछि घरमा सायद माथि जानुभयो, उहाँले यो कुरा सेयर गर्नुभयो फ्यामिलीमा, भोलि बिहानै तपाईँहरूले घर छोड्नुपर्छ, तपाईँहरू चाहिँ हिजो चाहिँ हामीले जात सोध्न बिर्स्यौँ, आज तपाईँहरू चाहिँ दलित भएको निस्कियो। दलित भएको निस्किसकेपछि दलितलाई चाहिँ हामीले बस्न आजसम्म दिएका छैनौँ, बस्न दिँदैनौँ, तपाईँहरू चाहिँ रुम खोजेर सरिहाल्नुहोस्। 13 गते रुम सरेका, 14 गते रुम सार्न सर्न सम्भव थिएन। 2000 रुपियाँ रामकोटबाट सामान सार्न 2000 रुपियाँ लाग्थ्यो। त्यो 2000 रुपियाँ कसैसँग ऋण काटेर लगेका थियौँ। अब त्यो त्यहाँबाट सामान सार्न फेरि 2000 चाहिन्थ्यो होला, हामीसँग त्यति सम्भव थिएन। फेरि त्यसमाथि पनि रुम सारिन्थ्यो होला, नसारिने कुरा होइन। जातीय हिसाबमा त्यो जो जातीय कुरा छ त्यो काठमाडौँमा पहिलोचोटि सुन्न पाउँदा उहाँहरूको जुन उहाँको छोरीको भनाइअनुसार उहाँ चाहिँ एउटा सरकारी कर्मचारीले यो भन्दा चाहिँ एकदमै अब के भन्ने, त्यो एकदमै पीडा महसुस भइरहेको थियो। त्यसै क्रममा चाहिँ त्यो सुनेको नसुने भइरहेको थियो। 15 गते फेरि घरबेटी आमा आएर तिमीहरूको कारणले रुम भाडामा बस्नेवाला पनि गइसक्यो, तिमीहरू दलित भएको कारणले जति सक्दो रुम सारिहाल, हामीले तिमीहरूको लागि रुम खोजिदिएका छौँ। उहाँले रुम खोजिदिनै पर्थेन, हामी रुम खोजिरहेका थियौँ। 2-3 महिनाको दौडानमा के रुमै नपाएको होइन, जातको कारणले हामी पछि परियो। काठमाडौँमा आएर यस्तो गाउँमा भोग्नुपर्ने पीडा काठमाडौँमा राजधानीमा आएर भोग्नुपर्ने हो भने परिवर्तन कहिले र कहाँ भन्ने कुरा हुन्छ। कहिले चाहिँ हामीले परिवर्तन हुने, कहिले हामीले स्वतन्त्रता पाउने, कहाँ चाहिँ स्वतन्त्रता पाउने? जहाँसम्म लाग्छ मलाई चाहिँ देशको नागरिक नै होइन कि? यदि देशको नागरिक भए खै अधिकार कहाँ छ? मानव भएर नजिउन पाउनु, उनीहरूले चाहिँ बस्ने घरमा चाहिँ हामीलाई ठाउँ नै नहुनु, हामी त्यहाँ रुममा सर्ने बित्तिकै त्यहाँ कसैलाई केही नै भएको थिएन, सब सकुशल थिए, सबै राम्रै थिए, सबै चलिरहेकै थियो, हामी समान रूपले बसिरहेका थियौँ, कसैलाई कोहीले बिरामी नै भएको थिएन। हामी सर्ने बित्तिकै त्यो केही त्यस्तो लक्षण देखिएको भए हामी त्यहाँ बस्दा चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने सर्नु हुन्थ्यो। त्यो कुनै केही पनि भएको थिएन। हुँदै जाँदा हुँदै जाँदा एकातिर म अटोमेटिकली मानसिक एउटा रोगी नै भन्नुपर्छ, म मानसिक कमजोरी। दोस्रो कुरा यो कुराले एकदमै पिरोलिरहन्छ मलाई चाहिँ कहाँ के कस्तो लाग्छ भने बेलुका चाहिँ राति नभए हुने, बिहान छिटो 9 बजेको भए हुने, घरबाट छिटो निस्केर पाए हुने, होइन राति नभए पनि त हुने, बाहिर बसेर एउटा रमाइलो गरेर यतै दिन बिताउन पाए हुने, रात बिताउन पाए हुने, यस्तो चाहिँ मलाई महसुस हुन्छ। यो चाहिँ पीडा म जस्तो स्टुडेन्ट, म जस्तो आवाज नभएकोहरूले चाहिँ कहिलेसम्म भोग्ने, कतिसम्म चाहिँ कुटिएका छन्, पिटिएका छन्, मारिएका छन्, कहिलेसम्म चाहिँ भोग्ने यो पीडा हामीहरूले? यो हाम्रो आवाज चाहिँ कहाँ सुनिदिने, कहिले कसले सुनिदिने? त्यो 10 वर्ष जनयुद्ध, त्यति बेला त म सानै थिएँ, त्यति बेला बगेको त्यो रगतले के यति सजिलै चाहिँ के भन्छ, हामी यसरी शान्त बस्यो भने यति सजिलै चाहिँ हामीलाई मान्छ त? उनीहरूको रगतले सराप्छ कि सराप्दैन हामीलाई? यत्तिकै बगेको रगत हो। विभिन्न क्वेसनहरू मनमा आइरहन्छ। यसै गर्दा फागुन 4 गते हामी घरमा तीन भाइ बहिनी मात्रै थियौँ।
एकदम जोरले ढोका ढकढकाउनु भयो। त्यति बेला पनि मेरो सातो गइसकेको थियो। हामीलाई घरबाट रुमबाट बाहिर निकालियो। निकालिसकेपछि सबै कोठा भाडावालाहरू आएर रुम छोडिहाल, फेरि मलाई एकान्तमा लगेर तैँले रुम अहिलेको अहिले छोडिहाल्नुपर्छ भनेर यस्ता प्रकारका चाहिँ श्रीकृष्ण बिडारीको घरमा उहाँ चाहिँ पेसाले सरकारी कर्मचारी, उहाँको घरमा अशिक्षित व्यक्ति नै छैन, छोरी डाक्टर हुनुहुन्छ। अहिलेको जमानामा काठमाडौँमा आएर यो पीडा कहिलेसम्म भोग्ने, हामीले चाहिँ गर्नुपर्ने के हो, हामीले चाहिँ कस्तो प्रकारको चाहिँ यो यस्तो प्रकारको पीडाहरू कहिलेसम्म भोग्ने, यसमा चाहिँ सरकारले चाहिँ अलि केही दिमाग लगाउने कि हामीले मानव भएर बाँच्न पाउने अधिकार दिने कि नदिने। म जस्ता विद्यार्थी एउटा भविष्य बनाउन कलिला मुनाहरू काठमाडौँमा आएर यो भोग्न पर्ने हो भने भोलिको नतिजा के होला? त्यसैले खासमा म के भन्न चाहन्छु भने म अहिले चाहिँ आदरणीय दिदी दिपा दिदी सबको अगाडि हुँदा मात्र यति गर्न सकेँ। सायद म एक्लै म रुममा हुनुपर्छ भने म त्यो रुमबाट निस्किनु विकल्प अर्को थिएन। म निस्किन त निस्किन्थेँ, कहाँ बस्नु, सबै ठाउँमा समस्या एउटै हो। तपाईँको जात के हो? पछाडि थर भनिन्छ, जात भनिन्छ, परियार यानि कि विश्वकर्मा भनिन्छ। रुम छ तर नै हुँदैन, तपाईँहरूसँग त हामी बोल्नै मिल्दैन। हामी दलितहरूसँग कहिले बोल्नै नबोल्ने मान्छे छ्या आज तपाईँसँग बोल्न पर्यो, सोझै भनिदिनुहुन्छ। त्यसैले म स्पेसल्ली के भन्न चाहन्छु भने नेपाल सरकारसँग चाहिँ मेरो दाइले पनि रगत बगाउनु भएको छ जनयुद्धमा, मेरो दाइ मेरो अङ्कलहरू पनि शहीद हो। त्यसैले यो रगतलाई यत्तिकै मर्न चाहिँ दिनु हुँदैन। हामीले स्वतन्त्रता पाउनुपर्छ। अमेरिका र के भन्छ अफ्रिकामा, विशेष गरी अमेरिकामा काला जातिहरू गोरा जातिहरू बिचको डिफ्रेन्टलाई पनि अहिले समानता पाएर उनीहरू एउटा मानव भएर जिरहेका छन्। हाम्रो यो पुस्तौँ पुस्तादेखि यो पहिलेदेखिको के भन्छ वेदमा भएको कुरा चाहिँ आज लागू गरिरहेको छ। किताबमा भएको कुरा चाहिँ कसले लेखिदियो त्यही कुरा लागू भइरहेछ। मान्छेलाई मान्छे नै भन्न छोडिसक्यो, त्यो पनि काठमाडौँमा। गाउँमा त कति भोगियो भोगियो, काठमाडौँमा आएर त नहोला नि भन्ने एउटा थियो। काठमाडौँमा पनि यो हुने हो भने हामीलाई चाहिँ काठमाडौँमा स्वतन्त्र र शान्तपूर्वक हामीलाई पढ्ने वातावरण हुनु पर्यो। मेरो इक्जाम आउँदैछ, म एकातिर छुट्टै मेरो करियर छ, हामी आफ्नो करियरको दौडानमा छौँ। दौडानमा भइरहँदा लड्न बाध्य चाहिँ नबनाइदिनुहोस् हामीलाई। हामी यहाँ झगडा गर्न आएको होइन, हामी पढ्न आएका हौँ। हाम्रो पनि केही सपनाहरू छ, थोरै होला तर केही गर्छौँ भनेर हामी काठमाडौँ छिरेका छौँ। एकातिर यहाँको महँगी खप्पी नसक्नुहुन्छ, हामीले पैसा तिरेर बस्ने हो, फोकटमा हामीलाई कसैले बसाउने होइन। त्यसैले हामीलाई सहज र सुलभ वातावरण यहाँ हुनु पर्यो। म जस्ता हजार धनाले काठमाडौँमा मर्न नपरोस्, म जस्ता हजार धनाले काठमाडौँमा रुँदै भौतान्दै हिँड्न नपरोस्। यो हाम्रो आवाजलाई सकेसम्म हजुरहरू जो यहाँ सम्पूर्ण मिडियाकर्मी अग्रजहरू हुनुहुन्छ, हजुरहरू मार्फत सायद जानेछ, सबैले धेरै देखेको छु मैले यस्ता मिडियाहरूमा आइरहेको, तर माथिसम्म नपुगेको, तर बिचमा यसलाई सेलाउने वातावरण नहोस्। जसरी हुन्छ हामीलाई चाहिँ काठमाडौँमा सहज र सुलभ तरिकाले एउटा मानव भएर सम्पूर्ण सबैसँग घुलमिल भएर हामीसँग चाहिँ बस्न पाउने त्यो चाहिँ वातावरण क्रिएट हुनेछ, सरकारको ध्यान चाहिँ छिटै केन्द्रित हुनेछ भनेर मेरा भन्न चाहन्छु।
यहाँहरू सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु र म पनि यो घटनाको प्रत्यक्ष पीडित र दिपा दिजूको भाइ हो हैन। र यो घटना चाहिँ एकदमै संवेदनशील र हामी स्टुडेन्ट, हामी विद्यार्थी माथि जुन किसिमको एउटा छुवाछुत जस्तो अमानवीय व्यवहार जुन अहिलेको समयमा पनि हामीले आएर यो भोग्यौँ र अहिले भोगिरहेका छौँ र न्याय चाहिँ पाइएको छैन। र जुन हामी तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मङ्सिर 13 गते श्रीकृष्ण बिडारीज्यूको घरमा हामी बस्न आयौँ र बसेकै भोलिपल्ट जुन किसिमले उहाँले श्रीकृष्ण बिडारीज्यूले जुन किसिमले मलाई चाहिँ एक्कासी बोलाएर जात सोध्नुभयो र नाम पनि सोध्नुभयो र त्यसपछि को श्रृङ्खलाबद्ध तरिकाले यो छुवाछुतको घटना एकदमै उहाँहरूले जानाजान, अब उहाँहरूलाई नजानेर गर्नुभयो, एउटा गाउँघरको मान्छे हो, एउटा बुझ्नुहुन्न भनेर त हामी भन्न सक्दैनौँ। एकदम जानाजान तरिकाले, सुनियोजित तरिकाले र जसरी पनि हामीले चाहिँ यो छुवाछुत घटनालाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने तरिकाले जुन हामीले सम्झाउँदा सम्झाउँदै पनि तपाईँहरूले यस्तो गर्नुहुन्न होइन, तपाईँहरूले चाहिँ यो समयमै यो कुरालाई हामीले चाहिँ मेटाउनुपर्छ भन्दा भन्दै जुन किसिमले उहाँले चाहिँ श्रृङ्खलाबद्ध तरिकाले गरिराख्नु भएको छ, योबाट हामी एकदमै दुखित पनि भएका छौँ। र आज यो दुःख चाहिँ यो रिपोर्टर्स क्लबबाट भन्न गइरहेको छु। र हामी रुम सरेको 13 गतेको साँझ चाहिँ उहाँको छोरी आउनुभयो र हाम्रो नाम देखि लिएर डिटेल उहाँसँग कुराकानी भइसकेपछि उहाँले त्यसपछिको यो घटना भएको छ। र 13 गते त्यसरी सोधियो र 14 गते मलाई उहाँ श्रीकृष्ण बिडारीज्यूले बोलाउनु भयो र अनि 15 गते चाहिँ फेरि उहाँले चाहिँ हामीले यस्तो घटनाहरू तपाईँले गर्नु हुँदैन, यो जाति विभेद छुवाछुत जस्तो घटना हामी अब सहँदैनौँ बुवा होइन भनेर हामीले उहाँलाई त्यो भन्दा भन्दै पनि उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ यस्तो जातको हुनुहुँदो रहेछ, अनि तपाईँहरू चाहिँ निस्केर जानुपर्छ, ओल्तिर पोल्तिरकोलाई पनि असही हुन्छ र अनि यो हामी चाहिँ तपाईँहरूलाई अब यो जात थाहा पाइसकेपछि यो घरमा चाहिँ बस्नुहुन्न भन्ने तरिकाले जुन एउटा वातावरण सिर्जना गर्नुभयो। र त्यसपछि हामीले चाहिँ दिदी चाहिँ ह्युमन राइटको प्रोग्राममा आइसकेपछि ह्युमन राइट्सको केही व्यक्तिले फोन गरिसकेपछि उहाँहरू एकछिनको लागि सम्झे जस्तो हुनुभएको रहेछ र उहाँले चाहिँ हुन्छ तपाईँहरू चाहिँ बस्नुहोस् होइन, अब हामीले चाहिँ यो कुरा ठिकै छ भन्ने हिसाबले जुन किसिमले उहाँहरूले गर्नुभयो र त्यो चाहिँ उहाँहरूले मुखले मात्र भन्नुभयो तर व्यवहारमा चाहिँ त्यो देखाउनु भएन। उहाँहरूले चाहिँ फेरि पनि पानीको समस्यामा पानी हुँदा हुँदै पनि होइन हामीले चाहिँ त्यो ओल्तिर पोल्तिरको रुममा चाहिँ पानी छ तर हाम्रो रुममा चाहिँ उहाँहरूले जाना जान पानी नछाडिदिने र हामी कति दिन त भोकै पनि बस्यौँ। अनि अति भइसकेपछि मैले गएर पानी छोडिदिनुपर्छ मम्मी भनेर भनिसकेपछि उहाँहरूले त्यही कुरालाई लिएर ल यस्तो बोल्ने, तपाईँहरूलाई जहाँ सुविधा हुन्छ त्यही जानुहोस्, ठिक छ। उहाँहरूले त्यो भन्ने कुरा त उहाँहरूको राइटको कुरा हो, तर जुन किसिमले उहाँहरूले त्यो जातलाई घुमाइ फिराइ गरेर जुन किसिमले एउटा जातीय र अमानवीय व्यवहार जुन गर्नुभएको छ त्यसले चाहिँ हामी धेरै नै दुखी भएको छौँ। र हामी जस्तो एउटा स्टुडेन्ट मान्छे, विद्यार्थी मान्छे जुन भविष्य बनाउनुको लागि काठमाडौँमा आएका हुन्छौँ र जातकै आधारले थर सोध्ने अनि त्यसपछि थर सोधिसकेपछि विभेद गर्ने र एउटा यो व्यवहारले चाहिँ हामी धेरै दुखित भएका छौँ। र अब हामी चाहिँ यस्तो चेतनशील अलिकति बोल्न सक्ने, अलिकति अहिलेको अवस्था चाहिँ बुझ्न सक्ने मान्छेहरूमा त यो किसिमको हामीले चाहिँ पीडा खेपिरहेका छौँ भने झन् दूर दराजको होइन, झन् गाउँघरमा त कस्तो अवस्था होला भनेर हामी यहाँबाट सहजै अनुमान गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बिचमा चाहिँ उहाँहरूले जुन किसिमको व्यवहार सुधार गर्नु भएको छैन, जुन एउटा जति सम्झाउँदा पनि जति उहाँहरूले बुझाउँदा पनि जानाजान जो किसिमले उहाँहरूले यो जातीय विभेद एकदमै गर्नु भएको छ, योबाट चाहिँ हामी धेरै नै दुखी छौँ। र यो प्रकारको जातीय विभेद, यो अमानवीय व्यवहार चाहिँ अब हामी सहन सक्दैनौँ। अब हामी चाहिँ योबाट चाहिँ यसरी पीडित भएर हामी कति दिन हामी चाहिँ बोलिराख्ने होइन, यो अवस्थालाई चाहिँ यहाँहरूले पनि एउटा अहिले चाहिँ सुन्दाखेरि ओहो यस्तो पनि हुँदो रहेछ र यो जातीय विभेद पनि हुँदो रहेछ र भन्ने, तर चाहिँ हाम्रो सोचमा चाहिँ कति पनि परिवर्तन नभएको रहेछ भन्ने त हामीले यो थाहा पाइसक्यौँ। उहाँहरूले त्यस्तो व्यवहार गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ श्रीकृष्ण बिडारी लगायत उहाँहरूको आफन्त अनि वरिपरि बस्ने जुन भाडावालाहरू अरू पनि हुनुहुन्छ, उहाँहरू पनि एक किसिमले मिलेर जुन किसिमले पानीमा पनि त्यस्तै समस्या गर्ने होइन, हरेक कुरामा चाहिँ उहाँहरूले चाहिँ जुन अमानवीय व्यवहार गर्नुभएको छ, योबाट हामी धेरै दुखित छौँ र यो ठुलै एकदम हामीलाई चाहिँ अन्याय भएको छ। योभन्दा ठुलो अन्याय त केही पनि हुन सक्दैन। जुन किसिमले हामी रुममा बस्ने सर्ने कुरा त त्यो फरक कुरा रह्यो, तर जुन जातको कारणले उहाँहरूले हामीलाई चाहिँ रुम सर्नको लागि यस्तो काठमाडौँ जस्तो सहर, यहाँनिरै सर्वोच्च अदालत छ, यहाँनिरै एकदम अब सबै कुराहरू यो देशकै एउटा मुटु राजधानीमा चाहिँ यो किसिमको व्यवहार हामीले खेप्यौँ भन्नु पनि हाम्रो लागि एकदमै धेरै ठुलो दुःखदको कुरा रहेको छ। त्यो भएको कारणले यो कुरामा सबै अहिलेको सरकार, पत्रकार महोदयहरू पनि हैन, सबै यो किसिमको एउटा जुन हामी चाहिँ एक किसिमले परिवर्तन भयो कि भन्ने जुन आभास गर्नु पर्थ्यो त्यो चाहिँ पटक्कै भएको छैन। जुन मानसपटलमा अझै पनि यस्ता छुवाछुत जस्ता जघन्य अमानवीय र अब भन्दाखेरि उहाँहरू गर्नेलाई त सामान्य लाग्छ हैन, औ तपाईँहरू त्यस्तो जातको भनेर उहाँलाई, तर हाम्रो मनमा कति किसिमको त्यो हामीले कसरी त्यसलाई सहने हैन, उहाँहरूले त्यो जातीयको रूपमा ठ्याक्क तपाईँहरू त यो कारणले गर्दाखेरि निस्किनुपर्छ भनेपछि हाम्रो मानसिक अवस्थामा कस्तो किसिमको प्रभाव परिरहेको होला भन्ने त उहाँहरूले सोच्नु नै भएको छैन। त्यो भएको कारणले यो अवस्थालाई यो जातीय विभेद, छुवाछुत, अमानवीय व्यवहार र जुन किसिमको एउटा राक्षस जस्तो व्यवहार गर्नु भएको छ योबाट हामी धेरै दुखी छौँ। र हाम्रो न्यायको लागि हामी चाहिँ अब स्टुडेन्ट मान्छे, विद्यार्थी मान्छे र तत्कालै हामीलाई चाहिँ यस्तो केसहरू गर्न यस्तो सबै हामीले चाहिँ त्यतिखेर गरेनौँ। उहाँहरूले सम्झिहाल्नुहुन्छ, उहाँहरू एउटा बुझ्ने, उहाँ चाहिँ श्रीकृष्ण बिडारीज्यू चाहिँ सरकारी के अनुसन्धानमा काम गर्छु भनेर उहाँले पनि भन्नुभएको छ। र त्यो भएको कारणले उहाँहरू जस्तै व्यक्तिबाट यस्तो किसिमको व्यवहार हुन्छ भनेपछि अब हामीले के आशा गर्ने, अब कसरी हामी चाहिँ पढ्ने त एउटा वातावरण नै सिर्जना भएन क्या, यो कसरी हामी पढ्ने, हामी एउटा स्टुडेन्ट मान्छेलाई चाहिँ यो असह्य पीडा भएको छ। यसलाई चाहिँ कृपया सामान्य र एउटा एकदमै यसलाई चाहिँ सानो तरिकाले नलगिदिनु होला। यो एकदमै गहिरिएर यो चाहिँ उहाँहरूले अहिले चाहिँ एकदमै हामी चाहिँ यस्तो गरे होइन भन्ने तरिकाले गर्नुहुन्छ, तर उहाँहरूले जुन घटना क्रम हामीले त्यतिखेर नै केस पनि गर्न सक्थ्यौँ होला, त्यतिखेर हामीले उहाँलाई फेस टु फेस नै भनेको छ कि तपाईँहरूले यस्तो गर्नु हुँदैन, यो चाहिँ हामी सजग हुनुपर्छ, तपाईँले यो कुरालाई सच्याउनुपर्छ भन्दा भन्दै पनि जुन किसिमको अहिले चरम बिन्दुमा आएर पनि उहाँहरूले यतिसम्म यहाँबाट पत्रकारहरू, केही मिडिया कर्मी साथीहरू के अरे उहाँहरू सरहरू गएर त्यहाँ सम्झाउँदाखेरि पनि अझ उहाँहरू चाहिँ त्यो पटक्कै पनि उहाँहरू त्यसरी सम्झिनु भएको छैन। उहाँहरूले गर्न खोज्नु भएको के हो त्यो चाहिँ बुझ्न सकेन। हामीलाई चाहिँ अरू छैन, यो भाडाको कुरा, बस्ने कुरा भन्दा पनि जुन किसिमले जातीय रूपमा त्यो जातीयलाई उठाएर जुन किसिमले उहाँले त्यसलाई चाहिँ एकदम हामीलाई चाहिँ हेपेर जुन व्यवहार गर्नुभएको छ त्यो प्रति हामी धेरै धेरै एकदमै दुखी छौँ। त्यो भएर यो कुरा चाहिँ सरकार सदनमा पनि उठिसकेको छ र यो मिडियामा पनि आइरहेको छ। यो कुरालाई एकदमै उहाँहरूले पावरका कुरा पनि गर्नुभएको छ र राजनीतिका कुरा पनि गर्नुभएको छ। हामी त्यो स्टुडेन्ट मान्छेलाई केही पनि थाहा छैन। त्यो भएको कारणले यो कुरा कति गर्न मिल्छ गर्न मिल्दैन, त्यहाँ एकदमै हामीलाई बस्ने वातावरण एकदमै सहज छैन, भयावह अवस्था सिर्जना भएको छ। अहिले पनि हामी जाँदाखेरि कसले के गर्ने हो भन्ने उहाँको आफन्तहरू, उहाँको छिमेकीहरू ल्याएर चाहिँ हामीलाई डर धम्की देखाउने, त्यहीँ बस्ने एकजना पिए दाइले चाहिँ एकदमै उहाँले चाहिँ म चाहिँ बिए मान्छे, अनि उहाँले पछि चाहिँ मलाई इन्डाइरेक्ट रूपमा भन्नुभयो, त्यो एउटा भन्ने क्रममा चाहिँ म त बिए मान्छे, म त यस्तो यस्तो गरेको, म त जे पनि गर्न सक्छु भनेर भन्ने र अरू बस्नेलाई पनि उस्काएर चाहिँ तपाईँहरू केही नमान्नुहोस्, म त बिए मान्छे हो, भोलि परेको बेला म छु भनेर त्यो किसिमले एउटा जातीय रूपमा हैन त्यो किसिमले कतिको गर्न मिल्छ मिल्दैन र बिए भएको के कारणले उहाँ बिए हुनुभयो, त्यो बिए भएको कारणले उहाँले त्यो भन्न मिल्छ मिल्दैन हैन। अनि उहाँले चाहिँ त्यस्तो एकदमै त्रासपूर्ण वातावरणमा हामीलाई त्यो एकदमै सिर्जना गर्नुभएको छ। श्रीकृष्ण बिडारी मात्रै होइन, उहाँ बस्ने त्यो घरमा बस्ने अरू भाडावालाले पनि एकदमै त्यो किसिमको व्यवहार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो रिपोर्टर्स क्लब एकदमै देशैभरिबाट सबैले सुन्ने, सबैको एकदमै लोकप्रिय कार्यक्रम पनि हो। त्यो भएको कारणले सबैले यो कुरालाई एकदमै श्रेष्ठ रूपमा लगिदिनु होला र अब हामी यो कुरामा पटक्कै पनि सहनेवाला छैनौँ। जातको कुरा अहिले आएर पनि हामीले सुन्न पर्दा चाहिँ एकदमै दुखी छौँ र घटनाक्रम भएको यही हो। हामी चाहिँ 13 गते सर्यौँ, 14 गते उहाँले चाहिँ मलाई डाइरेक्टै बोलाएर चाहिँ तपाईँहरू यस्तो जातको हुनुहुँदो रहेछ, मेरो आमाले मान्नुहुन्न भन्ने किसिमले त्यो भन्नुभएको छ। र 4 गते फेरि उहाँहरूको आफन्त लगायत ल्याएर चाहिँ तपाईँहरू निस्केर जानुपर्छ। पानीको एउटा विषय थियो, पानीको विषयमा उहाँले पानी चाहिँ कम्तीमा 15-16 दिन भइसकेको थियो, अरूलाई छोड्ने तर हामीलाई चाहिँ नछोड्ने। पानी नै अभाव भइसकेपछि मान्छे कसरी कोठामा बस्छ होला, भाडा त हामीले पनि तिरेको छ। त्यो भएको कारणले उहाँहरूले चाहिँ एकदमै बाठो तरिकाले पहिला भनिहाल्नुभयो, तर अब भनिसकेपछि पनि धेरै उहाँहरू सजग हुनुभन्दा पनि एकदम बाठो तरिकाले उहाँले त्यो व्यवहार गर्नुभएको छ। त्यसप्रति चाहिँ हामी एकदमै दुखी छौँ र उहाँहरूले गर्न खोज्नु भएको के हो, अहिलेको जमानामा आएर पनि यस्तो जाति विभेद चाहिँ हामीले खेपिरहेका छौँ, भोगिरहेका छौँ। अहिलेसम्म न्याय पनि छैन, अहिलेसम्म केस पनि गरेको थिएनौँ, तर आज चाहिँ हामी बालाजु प्रहरी कार्यालयमा गएर केस हाल्छौँ र उहाँहरूको केही प्रमाण पनि छ, भोइस पनि छ, त्यसलाई पनि हामी प्रकाशित गर्नेछौँ। र यसको लागि सम्पूर्ण विद्यार्थी, पत्रकार महोदय लगायत हाम्रो न्यायिक समिति, न्यायिक निकायले पनि एकदमै यो आवाजलाई, यो हाम्रो पीडालाई एकदमै सुनिदिनु हुनेछ। र भोलि कुनै पनि विद्यार्थी, कुनै पनि दलित विद्यार्थीले फेरि पनि यो जातका कारणले यस्तो भयो भन्ने सुन्न नपरोस्। र अब यो काठमाडौँ जस्तो एउटा राजधानीमा यो चाहिँ एउटा सहज वातावरण होस् र सहजै रूपमा आफ्नो परिचय दिएर भाडामा बस्ने होइन, त्यो आफ्नो परिचय चाहिँ सहजै रूपमा दिन पाइयोस् र त्यहाँ गर्व गर्न पाइयोस्, यो भन्दै म चाहिँ मेरो कुराहरू यहीँ राख्छु। Thank you so much.
Dipaji त एउटा प्रतिनिधित्व एउटा पात्र मात्रै हुनुहुन्छ, तर यहाँ हजारौं एउटा लाखौंको संख्यामा दलित समुदायको एउटा मन रोइरहेको एउटा अवस्था छ। आज हामी 21औं शताब्दीमा छौँ, तर पनि सरकारले गर्ने व्यवहार, समाजका अन्य व्यक्तिहरूले गर्ने व्यवहार हामीलाई 15औं शताब्दीको जस्तो छ। 10 वर्ष जनयुद्धको एउटा उपलब्धिमा हामीले एउटा छुवाछुत मुक्त संविधानमा एउटा घोषणा भइसकेको अवस्थामा पनि अझै पनि तल्लो जात माथिल्लो जात भनेर विभिन्न किसिमका गतिविधि हुँदाखेरि हाम्रो समाज, हाम्रो यो नेपाल कुन गतिमा चाहिँ अगाडि बढिरहेको छ? म यो प्रश्नको उत्तर नेपाल सरकार समक्ष माग्न चाहन्छु। र म अर्को कुरा यहीँबाट के भन्न चाहन्छु भने जति पनि दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ, जति पनि विद्यार्थीहरू साथीहरू हुनुहुन्छ, तपाईँहरू कति हदसम्म एउटा आफ्नो जात लुकाएर बस्नुहुन्छ हैन? कतिपय हाम्रै समुदायका साथीहरू पनि एउटा म देख्छु कि आफ्नो जातलाई लुकाएर घरमा कुनै पनि एउटा घरमा बस्नुपर्ने एउटा बाध्यता छ, तर त्यो किन छ त? तर म भन्न चाहन्छु तपाईँले नडराउनुहोस्। कुनै पनि विद्यार्थी साथीहरू, कुनै पनि दलित समुदायका साथीहरू तपाईँले नडराउनुहोस्, किनकि अब हामी त्यत्तिकै बस्न सक्दैनौँ। जति हेप्यौँ हेप्यौँ आजसम्म हामी, तर अब यत्तिकै बस्न हामी सक्दैनौँ। दिपाजीको केसलाई लिएर हामी भोक निन्द्रा नभनिकन दिनै पछि निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र दोषीलाई कारवाही समक्ष पुर्याउनको लागि हामी कारवाही गर्छौँ, गराएरै छाड्छौँ। र नेपालको एउटा जिम्मेवारी पदमा रहेको व्यक्ति श्री कृष्ण बिराटीबाट नै यो एउटा गति हुन्छ, यो एउटा व्यवहार हुन्छ भने हामीले कोबाट चाहिँ एउटा राम्रो व्यवहारको अपेक्षा राख्ने? यो पनि म प्रश्न नेपाल सरकार समक्ष एउटा सोध्न चाहन्छु। र म आज यो रिपोर्टर्स क्लब नेपालमा छु। हामी सम्पूर्ण दलित समुदाय छौँ, यहाँ हाम्रो पीडा बोलिरहेको छ र सम्पूर्ण पत्रकार साथीहरूले पनि हाम्रो यो आवाजलाई सम्पूर्ण जनता समक्ष, सम्पूर्ण समुदाय समक्ष पुर्याएर हामीलाई न्याय दिलाइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र म एउटा त्रिभुवन विश्वविद्यालय एउटा दलित विद्यार्थी युनियनको उपाध्यक्षको नाताले म के भन्न चाहन्छु भने म एउटा राजधानी जस्तो एउटा ठाउँमा छु, म एउटा कुनै एउटा गाउँमा छैन। राजधानी जस्तो ठाउँमा बसेर मैले एउटा यस्तो विभेद खेप्नुपर्छ भने म कुन ठाउँमा गएर मेरो एउटा समाज, मेरो एउटा गाउँ कस्तो होला अहिलेमा तपाईँहरू यहाँबाट पनि हामी यहाँबाट अनुमान गर्न सक्छौँ। केन्द्रीय स्थान राजधानी, गर्व गर्छ राजधानी भन्दा गर्व लाग्छ, तर जुन तरिकाको एउटा व्यवहार हामीले पाउँछौँ तर हामीलाई गर्व लाग्ने ठाउँ छैन, हैन? नेपाल सरकारले हामीलाई बकाइदा रूपमा नागरिकता प्रमाणपत्र दिएको छ, तर हामी त्यो नागरिकतामा भएको पछाडिको थर बोल्न हामी सक्दैनौँ। किन त? यो समाजले गर्ने व्यवहार कहिलेसम्म यस्तो हुन्छ हामीलाई? किन हामी मान्छे होइनौँ? मेरो रगत काटेर हेर्नुहोस्, तपाईँको भन्दा के फरक आउँछ? पक्कै पनि आउँदैन। तर व्यवहार भने किन फरक हुन्छ? हामीले उब्जाएका, हामीले विकसित गरेका हरेक सामानहरू, हरेक कुराहरू हुने, बिक्ने, राम्रो लाग्ने, तर हामी मान्छे चाहिँ नहुने। कुनै मान्छे बिरामी भयो भने हाम्रो रगत मिल्ने, तर हामीले गरेको काम, हाम्रो व्यवहारमा हामी मान्छे मन नपर्ने। किन? यो किन भइरहेको छ यो समाजमा, यो देशमा किन भइरहेको छ यस्तो? भन्छौँ हाम्रो देश धेरै शिक्षित भइसक्यो, कहाँबाट शिक्षित, के छ प्रमाण शिक्षित भएको? कसरी भयो शिक्षित? मान्छेले मान्छेलाई गर्ने एउटा व्यवहार छैन भने कसरी शिक्षित भइरहेको छ हाम्रो देश नेपाल? एउटा पशुले एउटा पशुलाई एउटा गर्ने व्यवहार एउटा राम्रो छ, म देखिरहेको छु, हैन? एउटा कुकुरले चाहिँ एउटा आफ्नो बच्चालाई पीडा भयो भने उसले, हैन, उसले एउटा त्यही तरिकाले व्यवहार गर्छ भने हामीले मान्छेले मान्छेले किन व्यवहार गर्न सक्दैनौँ राम्रो? के हो?
सरकारले हामीले योभन्दा अगाडि धेरै रूपमा एउटा दमन गरेको छ, पेलेको छ, तर पनि पछिल्लो समयमा सरकारले हामीलाई न्याय दिएको, हामीलाई एउटा आभास भएको छ, तर पनि खोइ आभास गर्ने अझै पनि हामीलाई कुनै पनि कुरा म देख्दिनँ, अहिलेसम्म देखेको छैन। दिपाजीको आँखाबाट दिनैपछि आँसु झरिरहँदा के नेपाली एउटा दलित समुदायको आँखाबाट आँसु झरेको छैन? के हाम्रो मन रोएको छैन? कहिलेसम्म? म एउटा मास्टर्स पढ्ने एउटा विद्यार्थी हो, हैन, मास्टर्स पढ्ने विद्यार्थी हो, तर पनि एउटा हाम्रो समाजमा विकृति विसङ्गति हरेक कुरा कसरी भइरहेको छ त्यो विश्लेषण म राम्रोसँग गर्न सक्छु, हाम्रो दलित समुदायले राम्रोसँग गर्न सक्छ। म धेरै कुरा राख्दिनँ, म राख्न सक्ने क्षमतामा पनि छैन, किनकि हामी धेरै गरिसकेका छौँ। कति आवाज उठाउने, हैन? म आफ्नो समुदायको लागि मात्रै आवाज उठाउने व्यक्ति होइन, सम्पूर्ण समुदाय अगाडि बढेर नेपालको र समृद्ध विकासको लागि एउटा छाप छोड्न सक्ने एउटा व्यक्तिको रूपमा स्थापित हुन चाहन्थे, तर सबै समुदायको लागि बोल्दा बोल्दा पनि आफ्नो समुदाय एउटा पछाडि परेको एउटा महसुस भइरहेको छ। सम्पूर्ण समुदायहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा अभिप्राय बोकेर हिँडेको मान्छे आफ्नो समुदाय एकदमै तल परेको आवाज हुँदा म एकदमै दुखी छु। हाम्रो सिङ्गो दलित समुदाय दुखी छ र म धेरै कुरा राख्न चाहन्न। र यस रिपोर्टर्स क्लब नेपाल मार्फत म यो भन्न चाहन्छु कि जुन दिपाजीको एउटा पीडा छ, त्यो पीडा सिङ्गो दलित समुदायको पीडा हो र यो पीडालाई नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। यदि गर्न नसके हामीले केही दिन अगाडि दलित विद्यार्थी युनियनको तर्फबाट पनि विज्ञप्ति पेश जारी गरिसकेका छौँ र त्यसलाई पनि अलिक केही मात्रामा असुन्याय भएको मलाई महसुस भइरहेको छ। र नेपाल सरकारले यो पीडालाई, यो हाम्रो जुन कुरालाई चाहिँ व्यवस्था गरेमा हामीसँग धेरै विकल्पहरू छन्, त्यो विकल्प रोज्नु नपरोस्, म चेतावनी पनि दिन चाहन्छु। र हामी यो केसलाई यतिकै छाड्न सक्दैनौँ, चाहँदैनौँ। अहिले हामी दिपाजीले अघि नै भनिसक्नु भएको छ, हामी तुरुन्त पुलिस केस गर्छौँ, मुद्दा गर्छौँ र त्यसमा हामी केसम्म गर्न सक्छौँ भने दोषीलाई संविधानमा भएअनुसारको कानुन र उहाँ नेपाल सरकारको जुन पोजिसनमा हुनुहुन्छ, नेपाल सरकारको नुन जुन तरिकाले खाइरहनु भएको छ त्यो नुन खान दिने छैन हामी, र उहाँको जागिर समेत हामी चोट पार्ने हामी अगाडि बढ्नेछौँ। यति गर्न सकेन भने हामी नेपाल दलित समुदाय त्यत्तिकै बस्ने छैन। र म यति नै भन्न चाहन्छु। र यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ र यो पत्रकार साथीहरूले हाम्रो आवाजलाई, मेरो आवाजलाई सम्पूर्ण अन्य समुदायका व्यक्तिहरूलाई नेपाल सरकारको एउटा त्यही ठाउँमा पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।